प्रमुख अतिथिज्यूको आग्रह। धन्यवाद। हाम्रो प्रदान गरिएको छ। जय मङ्गोल। त्यसै गरी बागमती नगरपालिका 5 सर्लाही गरी दावा स्याङतान बागमती नगरपालिका 3 सर्लाही निवासी, नगरपालिका 12 सर्लाही निवासी तपाईँ अहिन्दु मूलवासी मङ्गोल वीरबहादुर मोक्तानज्यूलाई प्रमाणपत्र प्रदान गरिएको छ।
दावा
जय मङ्गोल। यसै गरी
नाम मात्रै भन्नु।
हरिवन नगरपालिका 1 सर्लाही निवासी कृष्णबहादुर गोलेज्यू।
कृष्णबहादुर गोलेज्यू आउनु न, कृष्ण
यसै गरी हरिवन नगरपालिका 10 सर्लाही निवासी रवि शाह।
रवि शाह रेडी हुनु।
यसै गरी बागमती नगरपालिका 3 सर्लाही निवासी वीरबहादुर रुम्बा। वीरबहादुर रुम्बा, वीरु रुम्बा।
यता।
हरिवन नगरपालिका 10 सर्लाही निवासी जोगबहादुर मोक्तानज्यू।
जोगबहादुर सर, जोगबहादुर कान सुनेन अलि आउनु।
जोगबहादुर मोक्तान। यसै गरी जितपुर सिमरा उपमहानगरपालिका 17 12 निवासी जनक रुम्बाज्यू।
जनक रुम्बा।
यसै गरी बर्दिवास नगरपालिका 5 महोत्तरी निवासी आशा गुरुङ। आशा गुरुङ। यसै गरी बर्दिवास नगरपालिका 5 महोत्तरी निवासी सुमित्रा कुमारी तामाङ। सुमित्रा कुमारी। यसै गरी जितपुर सिमरा 16 12 निवासी सूर्यमान स्याङतानज्यू। सूर्यमान तामाङ। यसै गरी बागमती नगरपालिका 5 सर्लाही निवासी उत्तर राणा। उत्तर राणा मगरज्यू। यसै गरी बागमती नगरपालिका 3 सर्लाही निवासी इन्द्रमान वाइवाज्यू। यसै गरी बागमती नगरपालिका 5 सर्लाही बर्दिवास 8 महोत्तरी प्रेमबहादुर राणा मगरज्यू। कसैले थापेर राखिदिनु होला प्रेमबहादुर राणा मगरज्यू भर्खरै अध्यक्ष। बर्दिवास 3 गौरी डाँडा महोत्तरी रमेश कुमार दनुवारज्यू। यसै गरी बर्दिवास 4 महोत्तरी टेकबहादुर डिमडुङ। यसै गरी जितपुर सिमरा उपमहानगरपालिका 16 मेघबहादुर गोलेज्यू। मेघबहादुर गोलेज्यू। यसै गरी जितपुर सिमरा उपमहानगरपालिका 22 12 सम्झना तामाङज्यू। यसै गरी बर्दिवास नगरपालिका 5 महोत्तरी कमल गुरुङज्यू।
बहादुर मोक्तानज्यू, पूर्णबहादुर मोक्तानज्यू। यसै गरी जितपुर सिमरा उपमहानगरपालिका 16 निवासी बुद्धिबहादुर विक, बुद्धिबहादुर मङ्गुल। यसै गरी जितपुर सिमरा उपमहानगरपालिका 14 12 बसन्ती कुमारी बोमजन, बसन्ती कुमारी बोमजन। हरियो नगरपालिका 8 सर्लाही शङ्खरमान बम, शङ्खरमान बम। हरियो नगरपालिका 8 शङ्खरमान बम। यसै गरी हरियो नगरपालिका 10 सर्लाही कर्णबहादुर योन्जन, कर्णबहादुर योन्जन। यसै गरी हरियो नगरपालिका 10 सर्लाही विशाल परियार, विशाल परियार, विशाल परियार। बागमती नगरपालिका 3 सर्लाही सोमबहादुर स्याङसाङ, सोमबहादुर स्याङसाङ, सोमबहादुर स्याङसाङज्यू। बागमती नगरपालिका 3 सर्लाही शोभित लो, शोभित लो। यसै गरी बागमती नगरपालिका 4 सर्लाही मानबहादुर वाइवा, मानबहादुर वाइवा। जितपुर सिमरा उपमहानगरपालिका 15, जितपुर सिमरा उपमहानगरपालिका 15 12 छविलाल बोमजनज्यू 3 दिने प्रशिक्षण कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुभएको तपाईँ एमएनओको गण्डकी प्रान्तीय सभाका सचिव अहिन्दु मूलवासी मङ्गोल नवीन घलेज्यूलाई यो मायाको चिनो प्रदान गरिदिनु हुनुको निमित्त यस सभाका सभाध्यक्ष कमल गुरुङज्यूलाई धन्यवाद। यसरी नै मायाको चिनो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनबाट केन्द्रीय सभा सदस्य श्रीसा तामाङज्यूलाई यो सभा अगाडि मायाको चिनो, मायाको चिनो मधेस प्रान्तीय सभाद्वारा मायाको चिनो दिने क्रममै निर्वाचन सम्बन्धी प्रशिक्षण प्रदान गर्नुभएकोमा तपाईँ एमएनओका केन्द्रीय सदस्य विकेन बान्ताज्यूलाई यो मायाको चिनो प्रदान गर्दछु। यसै गरी फेरि पनि हाम्रा केन्द्रीयबाट पाल्नुभएका माइनर लेखन तथा कार्यालय व्यवस्थापन सम्बन्धी प्रशिक्षण प्रदान गर्नु भएकोमा तपाईँ एमएनओका केन्द्रीय सर्वोच्च सभाका सदस्य अहिन्दु मूलवासी मङ्गोल चन्द्र बान्तावाज्यूलाई पनि यो मायाको चिनो। यसरी नै फेरि पनि मायाको चिनोको क्रममा प्रशिक्षण कार्यक्रममा लेखा सम्बन्धी प्रशिक्षण प्रदान गर्नुभएको तपाईँ एमएनओका केन्द्रीय सर्वोच्च सभाका सदस्य अमो मङ्गल सिंह लिम्बूज्यूलाई पनि मायाको चिनो प्रदान गरिँदैछ। र यसै क्रममा मायाको चिनो प्रशिक्षण कार्यक्रममा विधान सम्बन्धी प्रशिक्षण प्रदान गर्नुभएको तपाईँ एमएनओका केन्द्रीय प्रचार प्रसार सचिव अमो मङ श्याम लिम्बूज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिन हुनको लागि। मायाको चिनोको क्रममा प्रशिक्षण कार्यक्रमका घोषणापत्र तथा नियमावली सम्बन्धी प्रशिक्षण प्रदान गर्नुभएको तपाईँ एमएनओका केन्द्रीय प्रवक्ता रिन्सेन तामाङज्यूलाई पनि मायाको चिनो। अब यसरी नै मायाको चिनो प्रशिक्षण कार्यक्रममा अनुशासन तथा सङ्गठनका इतिहास सम्बन्धी प्रशिक्षण प्रदान गर्नुभएकोमा तपाईँ एमएनओका केन्द्रीय सचिव शानबहादुर मेकेज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु यसै मायाको चिनो सम्बन्धी प्रशिक्षण कार्यक्रममा विधान सम्बन्धी प्रशिक्षण तथा सम्बन्धी प्रशिक्षण प्रदान गर्नुभएकोमा तपाईँ एमएनओ केन्द्रीय मूल सचिव अमुमङ सन्तोष तामाङज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुनुको लागि सभाका सभामुखलाई अनुरोध गर्दछु। यसै गरी मायाको चिनो मैले वितरण गरिसके पश्चात प्रमुख अतिथिबाट यस सभालाई सम्बोधन गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।